बच्चा काखमा बोक्या छ, सबैले भोट खुर्र झार्लान् आउला भन्ने खालको चाहिँ यहाँ अब आशय पनि देखिन्छ, राम्रै हो, पोजिटिभ थिङ्किङ। तर एउटा समस्या मैले के देखाएको छु भनेदेखि अब यो पर्चा मेरो हातमा छ, अब यो सबै यहाँ अघि तपाईहरुले पढ्नु नै हुनेछ, कतिले पढिसक्नु भएको छ। एउटा भनाइ के छ भनेदेखि नि, अहिले हामी 36 वर्ष चाहिँ हामीले विभिन्न नाम भएका दलहरू, उहाँहरूको पर्चा पनि छुट्टा छुट्टै भएका, तर समय परिस्थिति कालमा चाहिँ कहिले पनि जुट्न नहुने, कहिले पनि सँगै सरकारमा बस्न नहुने हाम्रै नेपालमा हामीले अहिले भोग्यौँ। लेफ्टिस्ट, फार राइटिस्ट होइन सबै। र 36 वर्षसम्म चाहिँ यो दलदलमा हामीले देख्यौँ। अब हाम्रोमा त अहिले कस्तो छ भनेदेखि यहाँ ऊ अध्यक्षजी हुनुहुन्छ 2 स्टार जेनरल, अनि 1 स्टार जेनरल त मैले यहाँ थुप्रै देख्छु।
कुलबहादुर लिम्बुज्यूलाई आफ्नो सार्वजनिक भनाइ राखिदिनु हुनका निमित्त म यहाँ निम्त्याउँछु। उहाँ धरान 1 को उम्मेदवार पनि हुनुहुन्छ।
ल सबैलाई सेवाहरू नमस्कार, जोजोलोपा, फ्याफुल्ल अनि प्रणाम पनि। अब यस पार्टीका अध्यक्ष महोदय र सहअध्यक्ष, अन्य पार्टीगणका नेताज्यूहरू, पत्रकार बन्धुहरू र आमन्त्रित अन्य नेताज्यूहरू सबैलाई मेरो नमस्कार छ। अब यहाँ कुरा त के आयो भने यति सजिलो हो कि अब बच्चा काखमा बोक्या छ, सबैले भोट खुर्र झार्लान् आउला भन्ने खालको चाहिँ यहाँ अब आशय पनि देखिन्छ, राम्रै हो, पोजिटिभ थिङ्किङ। तर एउटा समस्या मैले के देखाएको छु भनेदेखि अब यो पर्चा मेरो हातमा छ, अब यो सबै यहाँ अघि तपाईहरुले पढ्नु नै हुनेछ, कतिले पढिसक्नु भएको छ। एउटा भनाइ के छ भनेदेखि नि, अहिले हामी 36 वर्ष चाहिँ हामीले विभिन्न नाम भएका दलहरू, उहाँहरूको पर्चा पनि छुट्टा छुट्टै भएका, तर समय परिस्थिति कालमा चाहिँ कहिले पनि जुट्न नहुने, कहिले पनि सँगै सरकारमा बस्न नहुने हाम्रै नेपालमा हामीले अहिले भोग्यौँ। लेफ्टिस्ट, फार राइटिस्ट होइन सबै। र 36 वर्षसम्म चाहिँ यो दलदलमा हामीले देख्यौँ। अब हाम्रोमा त अहिले कस्तो छ भनेदेखि यहाँ ऊ अध्यक्षजी हुनुहुन्छ 2 स्टार जेनरल, अनि 1 स्टार जेनरल त मैले यहाँ थुप्रै देख्छु। अब कर्नेल साहबहरू पनि थुप्रै, मेजरहरू पनि थुप्रै, अनि म त जहाज उडाउने क्याप्टेन, सबैलाई जहाजमा हाल्ने अनि चन्द्रमा स्वाट्टै जाने भने होइन, कति सजिलो होइन। तर राजनीतिमा यथार्थता त्यति त्यो छैन, त्यो सजिलो छैन। हामीले चाहिँ भुइँफुट्ट घिस्रनुपर्छ जमिनमा। र यो मैले किन भन्दैछु भनेदेखि unquote, you can change everybody, but most difficult part के हुन्छ भनेदेखि you cannot change yourself, unquote. मैले यो के परिप्रेक्ष्यमा भनिरहेको छु भनेदेखि 36 वर्षसम्म त्यही एक प्याला होइन, दुई पेग, अलिकति एक प्लेट मासु, 2-4 हजार 5 हजार पैसा गोजीमा लियो, फेरि त्यहीलाई भोट दिएछ, अनि अर्को 5 वर्ष चाहिँ गाली गरेर हिँड्ने। त्यसरी देश बन्दैन। अघि यहाँ उसको कुरा पनि आइसक्यो, तपाईँको चाहिँ आध्यात्मको कुरा। अब तर यो देशको राजनेता बन्नलाई उहाँले भनेको कुरामा चाहिँ सही सलामत मैले थप, हाम्रो वरिष्ठ उपाध्यक्ष रोमलालजीले पनि भन्नुभएको थियो, अनि हाम्रो धनबहादुर प्रथम उपाध्यक्ष, उहाँ चाहिँ एक्स कर्णेल साहब, इन्डियन आर्मीको एक्स कर्णेल साहब। अनि अब म त आर्मीको त होइन, तर मेरो परिवारमा चाहिँ सबै आर्मीको भएको हुनाले अब त्यो 2 स्टार जेनरल भनेको के हो, 3 स्टार भनेको के हो, त्यसमा अर्को 4 स्टार भएको त उहाँले झन्डै भ्याइदिइसक्थ्यो, अर्को दुईवटा थपेको भए त चिफै भइदिइहाल्ने नि होइन। अहिले यो माइक पनि गजबको छ, एकदम परिवर्तन छ क्या माइक पनि, देशै जस्तो। अब मैले छोटकरीमा चाहिँ के भन्न, म धेरै लामो भन्दिनँ। हामीले करिब 2 वर्ष अगाडि यो देशको अथवा नेपालीहरूको अवस्था परिवर्तन गर्नलाई व्यवस्था परिवर्तन हुनुपर्छ भन्ने मूल नारासहित भ्रष्टाचार सम्बन्धी झाडु कुचो कार्यक्रम काठमाडौँ र देशको विभिन्न ठाउँमा हामीले सम्पन्न गर्यौँ। तर हामीले अहिले अनि चाहिँ के हाम्रो पत्रकार यो विभिन्न पार्टीहरू हामी एकता गऱ्यौँ र अहिले यो चाहिँ पत्रकार सम्मेलन साथै प्रत्यक्ष उम्मेद्वारको आह्वान भनेका छौँ। यसमा बहुत महत्त्वपूर्ण कुरा तपाईँहरूलाई म के जोड्न चाहन्छु भने नि, भ्रष्टाचारको कुरा गर्ने र भ्रष्टाचारबाट टाढो बस्ने मान्छेहरू देशमा पाउन चाहिँ निकै कठिन हुन्छ क्या। र त्यो आशयले पनि हामीले चाहिँ एकदमै राम्रो राम्रो व्यक्तिहरू चाहिँ प्रतिनिधि सभामा चयन होस् भन्ने त्यो हिसाबले हामीले त्यो एउटा आह्वान गरे हो। र अर्को कुरा चाहिँ अब भाद्र अरू म धेरैमा जान्न, त्यो 23 र 24 को कुरा म त अलिकति यहाँ म जोड्न चाहन्छु। अब भाद्र 23-24 मा बभन्डर भयो, अनि अहिलेको सरकारले अब र बाह्य शक्तिबाट परिचालन भएका विभिन्न पार्टी नेतृत्वहरू चाहिँ उनीहरूको एउटै मूल लक्ष्य के देखिन्छ भने चुनाव सम्पन्न गराउने। अब 84 को चुनाव चाहिँ 82 मा सार्नलाई चाहिँ त्यो 23-24 गतेको आन्दोलन अवश्य पनि भएन। र मेरो भनाइ चाहिँ यहाँ के जोड्न चाहन्छु विशेष भनेदेखि यो सरकार आन्दोलन अथवा रगतले लेखेको संविधानबाट बनेको सरकार भएको हुनाले त्यसमा कुनै comma, if, but, full stop मैले देख्दिनँ संविधानमा। यो तपाईँको एटिच्युड र गर्ने will power. जस्तै तपाईँलाई मैले यहाँ के जोड्न चाहेँ भने अहिले इन्डियाको मोडर्नाइजेसन, एकजना क्याप्टेन थिए जहाज उडाउने, राजीव गान्धी भन्ने, उनले दाहिने र देब्रेमा एउटा पी चिदम्बरम र मनमोहन जोशीलाई राखेर मोडर्नाइज गरे। र यदि यो देशको यो के अरे अहिलेको प्रधानमन्त्रीको ठाउँमा भए म हुँदो त 3-4वटा कुरा गरे पुग्थ्यो। 23को छुट्टै छानबिन, 24को छुट्टै छानबिन र सो अनुसारको चाहिँ पनिसमेन्ट र स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण, तपाईँको चाहिँ भ्रष्टाचारीलाई चाहिँ झुन्ड्याउने हो त्यहाँ टुँडिखेलमा। तपाईँको हो रगतले लेखेको संविधानमा त्योभन्दा उत्तम के हुन सक्छ? यो अवधारणा मेरो व्यक्तिगत है, त्यो पार्टीले फेरि पार्टीले त्यस्तो निर्णय गरिसकेका छैन। देश बन्नलाई अघि यहाँ आध्यात्मको कुरा आयो, देश बन्नलाई यस्तै कडा नेता तपाईँको चाहिँ एउटा चाहिँ अहिलेको आवश्यकता मैले देखिरहेको छु। यो अन्य लराङ लुरुङ तरिकाले तपाईँको चाहिँ अनि देश चाहिँ डिरेक्सनलेस भएर हामी न समृद्धिमा पुग्छौँ न सुशासनै हुन्छ। र यो तपाईँको चाहिँ दैचुरे अब गर्ने राजनीति भनेको स्पष्ट खेमामा clear cut, yes or no. किनभने म त जिन्दगी जहाज उडाएको मान्छेले चाहिँ हाम्रो भोकाबुलरीमा दुईटा चिज मात्रै हुन्छ, यस अर नो। अनि यो तपाईँहरूलाई एउटा।